जय मसीह। आज हामी प्रोत्साहन चर्चको पेजबाट तपाईँहरू समक्ष लाइभ लिइरहेका छौँ। हामी लाइभमा आइरहेका छौँ यो समयमा। सधैँ झैँ हामी तपाईँसँग यो कुराहरू गर्न गइरहेका छौँ, परमेश्वरको वचनहरूबाट हेर्न गइरहेका छौँ। अनि तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ अनि हामीलाई कमेन्ट गरिदिनुहोस्। र हामी वचनबाट छोटो हामी हेर्नेछौँ यो समयमा। र हामी आज हितोपदेश 31:30लाई हेर्न गइरहेका छौँ, जहाँ चाहिँ मैले शीर्षक लिएको छु, स्त्रीहरूमध्ये सर्वश्रेष्ठ स्त्री को हुन्? तपाईँलाई लाग्छ होला साँच्ची नै सर्वश्रेष्ठ भन्ने बित्तिकै अति उत्तम कुराले भरिएकी हुन्छन् र तपाईँहरूलाई लाग्छ सुन्दरता, किनभने वचनले पनि त्यही भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनु पर्दछ। तपाईँले वचनमा हेर्नुभयो भने तपाईँ शारीरिक रूपमा जस्तो देखिए पनि तपाईँ शारीरिक रूपमा अग्लो हुनुहुन्छ होला, तपाईँ शारीरिक रूपमा होचो हुनुहुन्छ होला, तपाईँ शारीरिक रूपमा पातलो हुनुहुन्छ होला, तर परमेश्वरले ती कुराहरू चाहिँ खोज्नुहुन्न। प्रभुको लागि परमेश्वरको भय मान्ने स्त्री, परमेश्वरमा जिउने स्त्री नै महत्त्वपूर्ण हुँदछ। हामी चाहिँ सांसारिक मानिस जस्तो नहौँ। धेरै मानिसहरू पहिले देखिने कुरामा आकर्षित हुँदछ। धेरै पुरुषहरू आज देखिने कुरा जस्तो स्त्रीहरू राम्री भएको, ठिक छ, परमेश्वरले तपाईँलाई सुन्दर मुहार दिनुभएको छ, त्यसमा तपाईँ धन्यवादी हुनुपर्दछ। परमेश्वरले तपाईँलाई राम्रो शरीर बनावट दिनुभएको छ, त्यसमा तपाईँ धन्यवादी हुनुपर्दछ। तर धेरै मानिसहरू देखिने कुरामा आकर्षित हुँदछ। तर हामीलाई वचनले, परमेश्वरको वचनले के भन्दछ भने देखिने कुराहरू, सुन्दरताहरू यी सबै क्षणिक हुन्, यी कुराहरू नष्ट भएर जाँदछन् है, यी कुराहरू नष्ट भएर जाँदछन्। अब हामीले परमेश्वरलाई कसरी खोज्ने, एउटी असल स्त्रीले परमेश्वरको डर कसरी राख्छिन् भनेर हामीले वचनबाट हेऱ्यौँ भने परमप्रभु, मैले यो यर्मियाको 9:23 पदलाई लिएको छु। यसमा एउटी असल स्त्रीले परमेश्वरको डरलाई कसरी राख्छिन् त? परमप्रभु येशू भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। मानिस भन्ने ठाउँमा एउटा पुरुष अनि एउटा महिला, एउटा मानिसलाई मात्र यहाँनिर सम्बोधन गरिएको छ। तर यहाँनिर म स्त्री भन्ने शब्दलाई राख्न चाहन्छु। एउटा बुद्धिमान स्त्रीले, पक्कै पनि एउटा बुद्धिमान स्त्रीले आफ्नो धनमा, आफ्नो बलमा, आफ्नो बुद्धिमा कहिले पनि घमण्ड गर्दिनन्। आज मण्डलीमा, आज परिवारमा बुद्धिमा, बलमा अनि सुन्दरतामा घमण्ड गर्ने कुराहरू चाहिँ पर होस्, ती कुरा चाहिँ नष्ट भएर जाने कुराहरू हो। एउटी असल स्त्रीले परमेश्वरको डर यी कुराहरूमा राख्छन् कि उसले चाहिँ धनमा, बलमा, बुद्धिमा, सुन्दरतामा कहिले पनि घमण्ड गर्दिनन्। किनभने परमेश्वरको वचनले हामीलाई पहिल्यैबाट भन्नुभएको छ कि सारा हृदय, सारा प्राण, सारा समशक्तिले परमेश्वरलाई प्रेम गर। आमेन। मर्कुस 12:30 हामीले यही कुरा भेटाउँदछौँ। म तपाईहरुको निम्ति पढिदिनेछु। किनभने परमेश्वरको वचनले हामीलाई त्यही कुराहरू सिकाउँदछ। 30ले यसरी भन्दछ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। आमेन। परमेश्वरले यही कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीले पक्कै पनि मण्डलीमा, एउटा परिवारमा, एउटा श्रीमतीको, एउटा स्त्रीको चाहिँ ठुलो भूमिका हुँदछ। परमेश्वरले हामीलाई धनमा, बलमा, बुद्धिमा, रूपमा घमण्ड गर्नलाई बोलाउनु भएको होइन। परमेश्वरले हाम्रो सारा प्राण, सारा समशक्ति, सारा समझले, सारा हृदयले हामीलाई प्रेम गर्नलाई बोलाउनु भयो। आत्मा, प्राण र शरीरले हामीलाई परमेश्वरलाई प्रेम गर्नुपर्दछ। आमेन। त्यसै गरेर मैले दोस्रो नम्बरको बुँदामा लेखेको छु, उसले परमेश्वरको प्रेमलाई, परमप्रभुको दयालाई जानेकी हुन्छिन्। एउटा असल स्त्रीले, एउटा सर्वश्रेष्ठ स्त्रीले परमप्रभुको प्रेमलाई, परमप्रभुको दयालाई जानेकी हुन्छिन्। तपाईले यर्मियाकै पुस्तकमा हामी फर्किनेछौँ। यर्मियाको पुस्तकमा हामी फेरि हेर्नेछौँ। यर्मिया 9:23बाट आज मैले तपाईहरूको माझमा यो वचन लिएर आएकी छु। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईहरूले मलाई हेर्दै हुनुहुन्छ, तपाईहरू सबैजनालाई परमेश्वरलाई धेरै धन्यवाद। अनि तपाईहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। किनभने आज स्त्रीहरू एउटा परिवारमा महत्त्वपूर्ण हुन्छ, तर यति बेला महत्त्वपूर्ण हुँदछ कि जब जब उसले परमेश्वरलाई खोज्न सुरु गर्दछ, जब जब उसले परमेश्वरको भयलाई मान्दछ, तब ऊ महत्त्वपूर्ण गनिन सुरु हुँदछ। तर एउटी स्त्रीले धनमा, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो कुनै पनि कुरामा घमण्ड गर्दछिन् भने ती कुरा चाहिँ नष्ट भएर जाने कुरा हो। ती कुराहरू हाम्रो लागि कुनै पनि उपयोगी कुराहरू होइन। परमेश्वरको वचनले हामीलाई त्यही भन्दछ। हामीलाई यी कुरामा घमण्ड गर्न होइन, तर हामीलाई हाम्रो हृदयले, हाम्रो प्राणले, हाम्रो समझले परमेश्वरलाई खोज्नलाई, परमेश्वरलाई प्रेम गर्नलाई हामीलाई बोलाउनु भएको हो। आमेन। हुन्छ, हामी त्यस्तै गरेर हामी यो दोस्रो नम्बरको बुँदालाई हेर्नेछौँ। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ। आमेन। घमण्ड गर्ने कुराहरूमा चाहिँ परमेश्वरलाई जान्दछु, परमेश्वरलाई म चिन्दछु भनेर नै घमण्ड गरोस् भनेर परमेश्वरको वचनले भन्दछ। र सबै स्त्रीहरूलाई, सबै महिलाहरूलाई, सबै मण्डलीका दिदीबहिनीहरूलाई, सबै घरका दिदीबहिनीहरूलाई परमेश्वरले के भन्नुहुन्छ? तपाईले 20 पदमा हेर्नुभयो भने, अब हे स्त्री हो, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन्न तिमीहरूको कान खोल। हामीले पक्कै पनि त्यो वचन हामीले सुन्यौँ भने आज संसारमा भए जस्तो विभिन्न कुराहरू, हत्याका कुराहरू, व्यभिचारका कुराहरू ती हुँदैनन् पक्कै पनि। र वचनले हामीलाई यही सिकाउँदछ, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन्न तिमीहरूको कान खोल। हामीले सुनेर मात्रै भएन, हाम्रो कानलाई खोल्नु पर्यो, हाम्रो हृदयको कानलाई खोल्नु पर्यो। आमेन। र दोस्रो नम्बर बुँदाले हामीलाई त्यही सिकाउँदछ, त्यसले घमण्ड गरोस्, त्यो स्त्रीले घमण्ड गरोस् कि यो कुरामा कि परमेश्वरलाई म जान्दछु, परमेश्वरलाई म चिन्दछु भनेर घमण्ड गरोस्, ताकि आफ्नो रूपमा होइन, आफ्नो धनमा होइन, आफ्नो बलमा होइन, आफ्नो बुद्धिमा होइन। परमेश्वरले हामीलाई त्यही उत्साह दिँदै हुनुहुन्छ आज। परमेश्वरले हामीलाई त्यही उत्साह, त्यही प्रेमको शब्दहरू आज हामीलाई दिँदै हुनुहुन्छ। किनभने एउटी स्त्रीले परमप्रभुको प्रेमलाई जान्दछ, परमप्रभुको दयालाई जानेकी हुन्छिन्। यदि त्यो स्त्री बुद्धिमान हुन्छिन्, परमप्रभुको आज्ञालाई मान्छिन् भने उसले परमप्रभुको प्रेमलाई पनि जान्दछन्। कसरी भनेर भन्दाखेरि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। उहाँले एकलौटी पुत्र हाम्रो निम्ति, संसारको निम्ति दिनुभयो। आमेन। पुरानो करारमा पनि परमेश्वरले इजरायली जातिको त्यो कष्ट, त्यो दुःख, त्यो सतावट देख्नुभएको थियो। उनीहरूलाई छुटकारा गर्नुभयो। यो चाहिँ परमेश्वरको प्रेम हो। र वचनले हामीलाई त्यही सिकाउँदछ। वचनले हामीलाई त्यही सिकाउँदछ, यदि एउटी असल स्त्रीले, एउटी असल सर्वश्रेष्ठ स्त्रीले घमण्ड गर्दछ भने यही कुरामा घमण्ड गरोस् कि आफ्नो परमेश्वरलाई प्रेम गरोस्। उसले जान्दछ, परमेश्वरलाई जानेको कारण उसले घमण्ड गरोस् भनेर हामीलाई सिकाउँदछ। अनि तपाईँ परमेश्वरको डर राख्नुहुन्छ, परमेश्वरलाई जान्नुहुन्छ, परमेश्वरको प्रेमलाई चाख्नुहुन्छ, अनि परमप्रभुले भन्नुहुन्छ, म यिनैमा प्रसन्न छु। तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले यर्मिया 9:23बाट आज मैले वचन लिने अवसर पाएको छु। यो अवसर परमेश्वरले मलाई दिनुभएको छ। अनि जतिजनाले हेर्दै हुनुहुन्छ, अनि तपाईँले अन्तिम बुँदामा तपाईँले जसरी एउटी स्त्रीले जब परमेश्वरलाई प्रेम गर्न सुरु गर्दछ, जब परमेश्वरको दयालाई उनले जानेकी हुन्छे, अनि यही नै सर्वश्रेष्ठ स्त्री गनिन्छ। हामीलाई हितोपदेश 31:30 हामीलाई त्यही सिकाउँदछ, किनभने सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनु पर्दछ। आमेन। जब तपाईँ परमेश्वरको डर राख्न सुरु गर्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई जान्नुहुन्छ, परमेश्वरको प्रेमलाई चाख्नुहुन्छ, तब परमप्रभुले भन्नुहुन्छ, म यिनैमा प्रसन्न छु। स्त्रीहरूमध्ये सर्वश्रेष्ठ यिनै हुन्, म यिनैमा प्रसन्न छु। तपाईँले अन्तिम बुँदामा हेर्नुभयो भने यर्मिया 9:23 24 अन्तिम बुँदामा हेर्नुभयो भने भन्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। जब परमेश्वर प्रसन्न हुनुहुन्छ तब तपाईँको जीवनमा के हुन्छ त? आखिरी निचोड, जब परमेश्वर प्रसन्न हुनुहुन्छ तपाईँको जीवनमा के हुन्छ? अथवा जब परमेश्वर प्रसन्न हुनुहुन्छ तब यी स्त्री, सर्वश्रेष्ठ स्त्री जो परमेश्वरको भयमा बाँच्छिन्, जो परमेश्वरको डरमा बाँच्छिन्, यी स्त्रीको जीवनमा के हुँदछ त? हितोपदेशको पुस्तकले भन्दछ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। हाँस्न सक्छिन्। हाँस्न सक्छिन् भन्नाले उहाँले सबै उत्तम कुरा तपाईँलाई दिनुभएको छ। मान्छे सितिमिति त्यसै हाँस्न सक्दैनन्।
मान्छे जब खुसी हुन्छ, कुनै पनि उत्तम कुराले जब भरिन्छ, जब हामी कुनै पनि उत्तम कुराहरू पाउँछौँ तब खुसी हुन्छौँ। सबै आशिषहरू तपाईँलाई दिएको हुन्छ। जुन स्त्रीले परमेश्वरको डर, परमेश्वरको भय मान्दछ, तब तपाईँ खुसी हुनुहुन्छ र हाँस्न सक्नुहुन्छ। पक्कै पनि परमेश्वरले त्यो आशिष हाम्रो जीवनमा दिन चाहनुहुन्छ। परमेश्वरले त्यो आशिष त्यो स्त्रीको जीवनमा दिन चाहनुहुन्छ। परमेश्वरले त्यो आशिष त्यो स्त्रीद्वारा भइकन तपाईँको परिवारमा दिन चाहनुहुन्छ। आज हामी स्त्री भइकन एउटा घरमा यति महत्त्वपूर्ण हुन्छौँ, एउटा मण्डलीमा आफ्नो जिम्मेवारीहरू निर्वाह गर्छौँ, एउटा मण्डलीमा पनि हामीले स्त्री भइकन हामीले विभिन्न कामहरू सम्हालेका हुन्छौँ। धेरै महत्त्वपूर्ण छ। अनि आज मैले तपाईँहरूको माझमा ल्याएको वचन यही हो, स्त्रीहरूमध्ये सर्वश्रेष्ठ स्त्री को हुन् भन्दा जो परमेश्वरको डरमा जिउँछिन्, जो परमेश्वरको भयमा जिउँछिन्, अनि जुन स्त्रीले चाहिँ सारा हृदय, सारा प्राण र सारा समक्ष शक्तिले परमेश्वरलाई प्रेम गर्न जानेकी हुन्छन्, तिनी नै स्त्री सर्वश्रेष्ठी हुन्, सर्वश्रेष्ठ हुन्। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। अनि तपाईँहरू सबैजनाले हेरेर आशिषित हुनुभएको लागि धन्यवाद। अनि परमेश्वरले तपाईँहरूको जीवनमा धेरै काम गर्नुभएको होस्। अनि जो जो स्त्रीहरू हुनुहुन्छ, जो जो महिलाहरू हुनुहुन्छ, तपाईँको घरमा परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँको परिवारमा आशिष दिनुभएको होस्, तपाईँहरूको श्रीमानलाई, तपाईँको छोराछोरीलाई र तपाईँको मण्डली परिवारमा प्रशस्तै मात्रामा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, आजको वचन यहीँ राख्नेछु। सबैजनालाई जय मसीह।
मोबाइलमा हेरेर सेयर गर, कति मान्छेले हेरिरहेछ।